सत्य, सेवा, सुरक्षणम यी तीन आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी निरन्तर आफ्नो कर्तव्यमा प्रतिबद्ध छ।
2083 साल बैशाख 1 गतेदेखि 16 गतेसम्मका मुख्य गतिविधिहरू यहाँ प्रस्तुत गरेका छौँ।
यस अवधिमा प्रदेशभर जम्मा 210 वटा मुद्दा दर्ता भएका छन्।
तीमध्ये 175 जना पक्राउ परिसकेका छन् भने 33 जनाको खोजी कार्य जारी रहेको छ।
गम्भीर तथा जघन्य अपराधका 47 वटा मुद्दामा अनुसन्धान तीव्र रूपमा अघि बढाइएको छ।
शान्ति सुरक्षाका लागि 11,656 पटक प्रहरी परिचालन गरिएको छ।
पिकेट, चेकिङ तथा गस्ती मार्फत प्रहरी नागरिकको सुरक्षामा निरन्तर रूपमा खटिएको छ।
सीमा, राजमार्ग र बजार क्षेत्रमा सुरक्षा व्यवस्था अझ मजबुत बनाइएको छ।
लागुऔषध विरुद्धको अभियान अन्तर्गत 48 वटा मुद्दा दर्ता गरी 87 जना पक्राउ गरिएको छ।
यस क्रममा 145 ग्रामभन्दा बढी खैरो हेरोइन, 32 ग्राम चरेस र 26 ग्राम गाँजा बरामद गरिएको छ।
लागुपदार्थ रहित समाज निर्माणमा प्रहरीको अभियान निरन्तर रूपमा जारी रहेको छ।
महिला तथा बालबालिका सम्बन्धी 19 उजुरीमा आवश्यक कारवाही अघि बढाइएको छ।
घरेलु हिंसाका 66 उजुरीमध्ये 39 वटामा मिलापत्र मार्फत समाधान गरिएको छ। 87 वटा सवारी दुर्घटनामा 9 जनाको दुःखद निधन भएको छ भने 144 जना घाइते भएका छन् र ट्राफिक चेकिङ अन्तर्गत 1702 सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घनमा कारबाही गरिएको छ।
जसबाट 14,26,000 रुपैयाँ जरिवाना राजस्व सङ्कलन गरिएको छ।
सुरक्षित यात्राका लागि ट्राफिक नियमको पूर्ण रूपमा पालना गरौँ।
भन्सार छली नियन्त्रण अन्तर्गत 1,28,85,000 रुपैयाँभन्दा बढी मूल्यका अवैध सामान बरामद गरिएको छ।
57 वटा विपदका घटनामा 21 जनाको सफल उद्धार गरिएको छ।
डुबानमा 5 जना र आगलागीबाट 4 जना गरी 9 जनाको मृत्यु भएको छ भने 21 जना घाइतेको प्रहरीद्वारा उद्धार गरिएको छ।
प्रहरी र स्थानीयको सहकार्यले ठूलो क्षति हुनबाट जोगाइएको छ।
620 वटा जनचेतनामूलक कार्यक्रम मार्फत 10,846 भन्दा बढी नागरिक लाभान्वित भएका छन्।
र हटलाइन 100मा आएका 4847 वटा फोनबाट तुरन्त प्रहरी सेवा प्रदान गरिएको छ।
सुरक्षित समाज निर्माणका लागि
सुदूरपश्चिम प्रदेश प्रहरी सधैँ तपाईसँगै, तपाईँकै लागि। धन्यवाद।
जय नेपाल।